ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, मैले मेरो जन्मस्थल म्याग्दी जिल्लाको नागी गाउँमा 2049 सालमा गएर त्यहाँ चाहिँ एउटा हाई स्कुल स्थापना गरेको थिएँ र त्यो हाई स्कुल अहिले 10+2 भएको छ। अब त्यहाँ चाहिँ विभिन्न विषयको चाहिँ तालिमहरू पनि हुन्छ, खास गरी कागज बनाउने तालिमहरू, जाम बनाउने तालिम, यस्ता ह्यान्डिक्राफ्टहरू बनाउने तालिमहरू त्यस्तो पनि हुन्छ। र त्यहाँ चाहिँ खास गरी मैले त्यहाँ त्यो स्कुलमा चाहिँ स्कुलबाट विद्यार्थीहरू, राम्रो राम्रो विद्यार्थीहरूलाई निकालेर कसैलाई इन्जिनियर बन्ला, कोही चाहिँ डाक्टर बन्ला अथवा कोही चाहिँ हाकिम बन्ला, कोही चाहिँ प्रोफेसर बन्ला भनेको हो। कसैले पनि अब केही बन्ने चाहिँ ढङ्ग ल्याएनन् अहिलेसम्म। त्यसैले मैले चाहिँ अब त्यहाँ चाहिँ ड्राइभिङ सिकाउनुको लागि चाहिँ मैले एउटा पुरानो जीप हामीले कोरोना कालमा औषधिहरू ठाउँ ठाउँमा स्वाबहरू पुर्याउनुको लागि बनाएको, कोरोना कालमा बनाएको चाहिँ एउटा पुरानो जीप र मोटर साईकल, एउटा स्कुटर, एउटा चाहिँ मोटर साईकल पठाएर त्यहाँ चाहिँ तालिम चाहिँ सुरु गर्न लगाएको छु। केही नभए पनि ड्राइभर बनेर ज्यान पाल्लान् भन्ने चाहिँ हिसाबले चाहिँ त्यो चाहिँ तालिम चाहिँ सुरु गरिएको हो। किनभने अब सबैलाई चाहिँ यो तालिमबाट फाइदा नभए पनि केही न केही युवाहरूले त्यो क्षेत्रको, मेरो गाउँको लागि मात्र होइन, त्यो क्षेत्रको अन्य अन्य युवाहरूले पनि केही ड्राइभिङ सिकेर ज्यान पाल्लान् भन्ने उद्देश्यले यो गरिएको छ।